बैंकर र व्यापारी चाहिँ छुट्याउनु पर्यो सबभन्दा पहिला। ब्याङ्किङ गर्नेवालाले चाहिँ ऋण पनि उसैले दिने, ऋण लिने पनि उसैले, अनि उद्योग व्यापारी पनि उसैले गर्ने। अनि कहाँबाट चाहिँ हामीले चाहिँ यो क्लिनलिनेस देख्यौँ त? ब्याङ्क भनेको चाहिँ हामीले चाहिँ त्यहाँबाट पैसा लिएर चाहिँ रोजगारी दिने हो र अर्को ठाउँमा लगाउनु पर्ने चिज हो। ठिक छ, तपाईँको इन्भेस्टमेन्ट गर्ने हो भने सेयर्समा इन्भेस्टमेन्ट गरे हुन्छ, अरू हुन्छ, तर चाहिँ तपाईँ म्यानेजरियल क्यापेसिटीमा बोर्डमा चाहिँ व्यापारी बस्नुहुन्न। किन व्यापारी भनेको चाहिँ तपाईँले चाहिँ किनकि प्राइभेसी चाहियो तपाईँलाई बिजनेसको लागि, हरेक बिजनेस त प्राइभेसीको लागि हो। ब्याङ्कमा जाँदाखेरि त्यहीँ व्यापारी भने चाहिँ उसित त सबै उसको इन्भोइस पनि हुन्छ, उसको प्राइसिङ पनि हुन्छ, मार्केट पनि हुन्छ, उसले आफ्नो फिजिबिलिटी दिनैपर्छ ब्याङ्किङलाई। अनि त्यो एनालाइसिस गरेर चाहिँ कुनै पनि अहिलेको हेर्दाखेरि चाहिँ मेजोरिटी ब्याङ्कमा चाहिँ त्यो प्राइभेसी छैन। त्यसले गर्दाखेरि त्यसपछि उसको चाहिँ सम्पत्ति राम्रो देख्यो भने त्यहीँबाट खाने हो, उसले बिगार्ने हो,
आफै भिक्टिमाइज हुनुभएको छ।
आफै भिक्टिमाइज। म त भएको छु, धेरै ब्याङ्कबाट भएको छु भिक्टिमाइज। जब हामी लोन लिन जान्छौँ त्यसलाई 4%को ब्याज हुन्छ, त्यसपछि किन बढेर ऊ 18%मा जान्छ त्यो पनि हामीलाई थाहा हुँदैन, रोक्नु पनि सकिँदैन। अनि त्यसले गर्दाखेरि त्यो चाहिँ सम्पत्ति अनि मान्छेको जान्छ। अब जब चाहिँ 5%को छ भन्दाखेरि चाहिँ 5%को हुनु पऱ्यो। र हाम्रो देशमा चाहिँ ब्याङ्किङ सेक्टर मात्रै यस्तो हो जुन चाहिँ हाइली प्रोटेक्टेड बिजनेस हो। है, तपाईँ हाम्रो बिजनेस छ, हाम्रोमा कसैले पैसा तिरेन भने तपाईँ पुलिस ल्याउनु मिल्छ? मिल्दैन। तपाईँ अरू कुनै राज्य संयन्त्र युज गर्नु सक्नुहुन्छ? सक्दैन। खालि ब्याङ्किङ सेक्टर हो जहाँ चाहिँ हामी त्यो चाहिँ के भन्छ प्राइभेट सेक्टर हो नि, त्यो त खास नाफा कमाउने संस्था हो। त्यहाँ जाँदाखेरि त्यो व्यापारीले चाहिँ अर्को व्यापारीले चाहिँ ब्ल्याकलिस्ट गर्नु मिल्यो, उसको 3 पुस्ता माथिको ब्ल्याकलिस्ट गरिदिन्छ, तल नजन्मे पुस्तालाई 3 पुस्ता ब्ल्याकलिस्ट भएर बस्यो, उसको सम्पत्ति खान मिल्यो, उसलाई चाहिँ ब्याङ्किङ कसो भनेर पुलिस ल्याउनु मिल्यो। यसरी गर्न चाहिँ त्यो त व्यापारी, एउटा व्यापारीले अर्को व्यापारीले कसरी ब्ल्याकलिस्ट गर्छ, उसले त के पावर त्यसरी इलाज गरिदिएछ। र उसको चाहिँ कस्ट अफ फन्ड चाहिँ उसको 5%मा साइन गरेको छ, उसले 18% पुऱ्याउनु पनि अधिकार उसैले दिएको छ। मैले के तपाईँको फोटो ल पेपरमा छाप्न सक्छु, तपाईँले मेरो पैसा तिरेन भन्दाखेरि, या तपाईँको एडको पैसा मैले तिरेन भन्दाखेरि तपाईँ मेरो त्यसो गाली बेइज्जती गर्नु मिल्छ? त गर्छौँ। उसलाई चाहिँ गाली बेइज्जती ऐन लाग्दैन, हामीलाई लाग्नुपर्ने हो। तपाईँले लिनुभयो त धितो मात्रै त लिनुभयो, धितो उसको बेचिदिनुहोस्, कसले रोकेको छ? तर हामी चाहिँ पर्सनलाइज गाली गर्छौँ है। र ब्याङ्किङ सिस्टममा पनि के भन्छ, कसैले चाहिँ सपोज तपाईँले चाहिँ घर जग्गा लिनुभएको छ, 10 वर्षको लागि लिनुभयो भने चाहिँ त्यो फर्स्ट इयरमा त जाँदैन नि, ब्ल्याकलिस्ट त हुँदैन, लोन नतिरे होइन। उसले 5 वर्ष 6 वर्षसम्म चाहिँ उसको इन्स्टलमेन्ट तिरे हुन्छ, 6-7 वर्षमा उसले तिर्न नसक्ने स्थिति आउला। तर उसको बेच्दाखेरि चाहिँ उसले त्यो ब्याङ्करले चाहिँ उसको सम्पत्तिको चाहिँ पुरा ऋण पनि उठाउँदैन। इक्जाम्पल दियो, तपाईँले चाहिँ सपोज यो 100 रुपियाँको कप छ, ब्याङ्कमा जाँदाखेरि उसले हामीलाई 60% या 70% मात्रै लोन दिन्छ, 30-40% त मेरो पैसा हो नि। त्यसपछि पनि मैले चाहिँ 5-6 वर्ष यसको पैसा तिरेँ इन्स्टलमेन्ट, तर उसले लिलाम गर्दाखेरि चाहिँ उसले चाहिँ आफ्नो पैसा पनि उठाउँदैन अनि उसलाई ब्ल्याकलिस्टमा हाल्छ। भन्दाखेरि चाहिँ उसले कि 10-20% पनि पैसा उठाएन त्यो सम्पत्तिको, अनि भ्यालुएसन किन उसले त 100% गराएको त्यो बेलामा? ऋण दिने बेलामा चाहिँ उसको पैसा 100 रुपियाँको थियो, तर लिलाम गरेर उसले चाहिँ 20 रुपियाँ पनि उठाउँदैन अनि उसको 3 पुस्तेलाई ब्ल्याकलिस्टमा हालिदिन्छ। भन्दाखेरि ब्याङ्कर चोर कि व्यापारी चोर? उठाउनु पऱ्यो नि त। उसको त सम्पत्ति बेचेर उल्टा उसलाई पैसा दिनुपर्ने, किन उसको 40% त पहिला इन्भेस्टमेन्ट थियो। जस्तो माइक्रो इन्सुरेन्स पनि तिनीहरूको, इन्सुरेन्स पनि तिनीहरूको, होटल इन्डस्ट्री पनि तिनीहरूको, अनि ब्याङ्क पनि तिनीहरूको, अनि उद्योग पनि तिनीहरूको। अनि सबै कुरा आफैले गरेपछि चाहिँ प्रस्पेरिटी कसरी हुन्छ त? सेचुरेसन पोइन्ट त पुग्यो नि त। किन अर्को व्यापारीले त जन्मिनै ठाउँ पाएन। उसले उद्योग खोल्छ भने त्यो उद्योग आफैले खोल्छन्, होटल खोल्छ भने त्यो होटल उसैले आफै, हस्पिटालिटी सेक्टरमा ऊ आफै हुन्छ, त्यहाँ सबभन्दा राम्रो जग्गा उसैको हुन्छ, अनि अर्को मान्छे कसरी छिर्ने त त्यो ठाउँमा? अनि सबै कुरा आफ्नै भएपछि चाहिँ एउटा मान्छे त सक्दैन, त्यो प्रोडक्टिभिटी त क्रिएट भएन। यो विस्फोट भएको त्यही नतिजा, इकोनोमिकल रिफर्म भन्छु यसलाई।